सुशीला कार्कीलाई म के भन्छु भने तपाईले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। तपाईँ त्यो मान्छे हो, कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो, तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले, तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम। र एनजिओ र आइएनजिओ, मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ? अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने खोजेको चाहिँ एउटा चिज थियो, भयो अर्को। नेपाली आम नागरिकहरूले एउटा चिज खोजेको थियो, यो व्यवस्था परिवर्तन, यो संविधान परिवर्तन, यो व्यवस्थामा यो नेपालीहरू बाँच्न सक्दैनन्, यो व्यवस्थामा यो संविधानमा सबै नेपालीहरूले देश छोडेर हिँड्नुपर्छ, देश खाली हुन्छ भनेर हामीले विगत 3 वर्षदेखि 79 साल फागुन 1 गते मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले यो अभियान सुरु गरेका थियौँ। यो अभियान नितान्त हाम्रो अभियान के थियो भन्दाखेरि नितान्त तस्करहरू विरुद्धको थियो, भ्रष्टाचार विरुद्धको थियो। र त्यतिखेर हामीले अभियान सुरु गर्दै गर्दा क वर्गका ब्याङ्कहरूको, ख वर्गका ब्याङ्कहरूको ब्याज 16 देखि 18% थियो, तर हामीले त्यो अभियान चलाइसकेपछि आज त्यो ब्याज घटेर तपाईँको 6% 7%मा आएको छ। र हिजो हामीले अभियान चलाउनुभन्दा अगाडि लघुवित्तका महिलाहरू, लघुवित्त पीडित महिलाहरू, सहकारी पीडित महिलाहरू, पुरुषहरू हातमा नाम्लो बोकेर, डोरी बोकेर दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो, राति भएपछि घरमा आउनु पर्थ्यो। त्यो कुराको आज अन्त्य गर्न हामी सफल भएका छौँ। र हामीले यो भ्रष्टाचार विरुद्धको अभियान उठाउँदै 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 79 साल फागुन 1 गतेदेखि 79 साल मङ्सिर 7 गते बल्खु, 80 साल फागुन 1 गते, 81 साल मङ्सिर 7 गते, 81 साल चैत 15 गतेसम्म आइपुग्दाखेरि हाम्रो अभियानले नबुझ्ने मान्छेलाई पनि एकदम अर्ग्यानिक तरिकाले बुझाएको थियो भ्रष्टाचार के हो, कसले भ्रष्टाचार गरेका छन् र यो देश के के हुँदैछ भनेर हामीले यो कुरा उठाउँदै उठाउँदै मान्छेलाई बुझाउँदै ल्याएर सारा नागरिकहरू सडकमा आउने वातावरण बनाइसकेका थियौँ। त्यही क्रममा चैत 15 गते जब हामीले वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष र राज संस्थाको पक्षमा हामीले आवाज उठाएर तीन कुनेमा हामीले घोषणा सभा गर्दै गर्दा हामीमाथि त्यस तत्कालीन केपी ओली, खड्गप्रसाद ओली सरकारले बर्बर तरिकाले चाहिँ नि हामीमाथि गोली वर्षायो र त्यहाँ धेरै साथीहरू घाइते हुनुभयो। झन्डै 24 जना साथीहरूलाई गोली लाग्यो। दुईजना साथीहरूले त्यतिखेर दुईजना साथीहरूको कत्लेआम हत्या भयो। त्यस पछाडि हामीलाई गिरफ्तार गरियो। हाम्रा साथीहरू झन्डै झन्डै 52-53 जना साथीहरू गिरफ्तारीमा पर्नुभयो। कोही साथी 78 दिन पुलिस हिरासतमा बसेर निस्किनु भयो। म त झन्डै पुलिस हिरासत र जेल गरेर दिल्ली बजार कारागार गरेर झन्डै 4 महिना बसेँ। 4 महिना बसेर हामी फेरि यो आन्दोलन छोड्दैनौँ, यो आन्दोलनलाई अझै मूर्त रूप दिनलाई, अझ अग्रगामी छलाङ हान्नको लागि, यो आन्दोलनलाई अघि बढाउनको लागि भनेर हामी तयारी गर्दै थियौँ। यो तयारी गर्दा गर्दै यो एउटा जेनजी नामको एउटा युवाहरूको आन्दोलन आयो। यो आन्दोलन आइसकेपछि मैले मेरो आइटीको टिमलाई सोधेँ, यो जेनजी आन्दोलन भनेको के हो भनेर। मैले सोधेको जम्मा 22 गते बिहान मात्रै हो। मैले के हो यो जेनजी भनेको, म त नपढेको मान्छे, भन साथी हो भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष बिचको बच्चाहरूले गर्ने आन्दोलन हो यो। नेपो बेबी, यो भ्रष्टाचार गर्नेका छोराछोरीहरूको देखि लिएर सबै कुरा ल्याएको छ भनेपछि यो त बहुत राम्रो कुरो हो।
जसले उठाए पनि भ्रष्टाचार विरुद्धको मुद्दा उठाउने त हिजो हामीले उठाएको मुद्दा आज यो बच्चाहरूले उठाउँछन् भने त हामीले सहयोग गर्नुपर्छ भनेर मैले मोटामोटी 11:30 देखि 12 बजी एउटा पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि यो बच्चाहरूलाई गर्न आँटेको 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घन्टा पछाडि करिब 2 बजीतिर